आफ्नो काम गर्ने सिलसिलामा आफ्नो परिचय आफूले दिने है। ल यता छेउबाट सुरु।
ल
बन्द गर्दैन।
ब्याग्राउन्ड आउँदैन, ठिक छैन।
खै उ खै पानीमा भिजाएको। ए जै छ भने यसमा मिलाएर कसले राख्ने?
अब अलि सानो पार।
ल म खोलिदिन्छु ऊ।
हो छोड्दे।
खै यहाँ ल्याउनु त एउटा।
सबै साइलीले गर्नुपर्छ भन्दैन, उतो साइलीले गरेर।
ल ल भान्जीबाट सुरु, परिचय आफ्नो परिचय। त्यस्तो कुरो हुन्न।
म यो घरको भान्जी हो भन्न।
छिटो छिटो भान्जी भान्जी।
61वटा हाम्रो कान्छो पनि पर्नु होला नगरपालिका।
खै भान्जी बोल्दिनन्।
फेस तान्नु बेला अनि भान्जीलाई इन्टरभ्यू
तिमी के गर्न आएछौ, के गर्दैछौ त्यो भन न। कसको के हो आज, भोलि के हो र बत्ती? त्यसरी भन, पहिला आफ्नो नाम भन अनि कसको घर हो त्यसरी भन न।
मेरो नाम दृष्टि भण्डारी, मेरो साइला हजुरबाको घर
त्यसपछि अब अर्को आफ्नो आफ्नो पालो समाउने है।
माया घरको चाहिँ के बुहारी भन्नु न।
सबैले त्यसै भन्छन्, भन्दिन्न।
ल भाउजू भन्दिनँ, तपाईँलाई म गरिहाल्छु।
म चाहिँ यो घरको बुहारी, कथा गर्न आएको अनि अलिकति केही थप पुण्य कमाउनको लागि लक्ष्यबत्ती प्रज्वलितको लागि बाती भिजाउनु पनि
अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। कवि देवान गरे त सबलाई थाहा नि, भन्ने बोल्न सिक्नु पर्यो नि। मेरो हजुरबा घरमा लाखबत्ती सप्ताह थियो, लाखबत्ती बाल्दैछ, यसरी भन्नु न। ल गङ्गा यता यता मुन्टो यता गरेर सबैलाई सूचना दिइसकेपछि आफ्नो पालोमा रिसाउने ओर्ने छैन। के गर्न, कसको के गरेको थियो र बत्ती?
यसलाई बत्ती भिजाउन चाहिँ अलिकति पुण्य कमाउँछु कि भोलि केही भइहाल्छ कि भनेर।
कसको के थियो र किन बत्ती भिजाएको त? अब दाईको पालो। ल ल आवाज कम, दाईको पालो। दाई
बत्ती घुमाएर ल्याएर राखेको जग्गामा त हो नि।
म चाहिँ यो घरको म पनि पुत्र, अनि सप्ताहमा यहाँ
पढ्न
वाचन गर्न आएको, अनि आज आफ्नो घरका सबै दिदी बहिनी दाजुभाइ बहिनी ज्वाइँहरूको साथ माझमा बसेर यो लाखबत्ती भिजाउने कार्यक्रममा हेर्नमा सहभागी बनिरहेको छु।
अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। ल सर्ते
यो छुट्टै राख्नुपर्छ।
सर्ते आफ्नो टाइम समाप, मैले बोलेको अनि रेकर्ड हुँदैन थियो त।
म चाहिँ साइली छोरी भन्छन् सबैजनाले, हामी दुईजना नजिकै छौँ, हामी सुरुदेखि नै यहीँ छौँ। मजाले आनन्दले बत्ती भिजाएर।
ल निकिते भन्दै
कहिले कहिले चलन भइसक्यो।
ल निकिते अहिले आयो भने एक हान्छु नि।
निकिते न नाच्ने हेर्नु।
यहीँ राख्न यहीँ।
ल भण्डारी सर,
हजुर,
तपाईँ यो घरको के नाता पर्नुभयो र कहिले आउनुभयो, के कामको लागि आउनुभयो होला?
राम्रोसँग मेरो परिवार देखिएको छ है।
मण्डप बनाउँदादेखि यहीँ छु।
अरू किन बोल्नु? भन्नुहोस् भन्नुहोस्, अरू केही कुरा भन्नुहोस्।
कति भन्नु, यो लाखबत्ती बाल्न लागेको, अब यसमा यसो समावेश भएर चाहिँ काम गर्छ।
अमूल्य समय दिनुभएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद।
ए म त यो घरको माइली छोरी, नजिकै छ घर, आइरहन्छु। लाखबत्ती भिजाउनमा यसो सहयोग गर्दैछु दिदी।
टल्केर हिँड्नु त।
तपाईँ हजुर यो घरको लाखपति भिजाउनलाई भिजाउँदैछु।
यिनले पनि परिचय दिनुपर्छ के हो?
भिनाजु चाहिँ आउनु भएको छैन है अझैसम्म पनि।
के रे के पार्वतीले म नआइकन यज्ञ पुरा हुँदैन।
ल छोरी।
मेरो जेठो ज्वाइँ नआई मेरो यज्ञ पुरा भएन, अब जेठो ज्वाइँ आउनु भएन, गर्नु के मैले?
घिमिरे अर्याल,
घिमिरेलाई खल्तीमा
दिदी बहिनीको दुईटा थर हुन्छ, त्यो स्वाभाविक राम्रो कुरो हो, त्यसमा हाँसी मजाक कुरो छैन।
यो मेरो हजुरबाको घर, बुवाको सानीमाको घर।
मेरो हजुरआमाको घर भन्न, बुवाको सानीमामा पुरै मेरो हजुरआमा।
यहाँ चाहिँ आमा बुवा मिलेर सप्ताह लगाउँदै थियो, त्यही भएर 2 वर्ष भएन आएकी पनि भेटघाट पनि हुन्छ सबै दिदी बहिनीलाई भनेर आइपुगेँ कि अहिले चाहिँ लाखपति भिजाउँदैछौँ। अनि म पनि अलिअलि धर्म कमाइहालौँ भनेर लाखपतिमा हेल्प गरिरहेको।
जाहिरको सिलसिलामा अमूल्य समय निकालेर आउनुभएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद।
कान्छी भाउजू राम्रो परिचय दिनु।
छिटो छिटो हाँस्ने कुरो छैन।
तपाईँको श्रीमती हो भन्नु न।
यता हेरेर, यता हेरेर।
भन्नु परेन, अब यत्रो मान्छेले बोलिरहेको छ, तपाईँ नबोल्नु, त्यहाँ घाटा भइरहेको छ।
छिटो छिटो भन न, भन। छिटो भन भनेको।
हाम्रो कान्छी भाउजू हो, अलि लजाउनुहुन्छ
के उहाँ लाटी हुनुहुन्छ?
लाटी।
नमस्ते यता गरेर। चुप लाग्नु, अरू नबोल्नु न।
आफै कहाँबाट के चलेर आउनुहुन्छ?
ल ल भन, आफ्नो भन।
म भिजाउने कार्यक्रम
नमस्कार, म यो घरको कान्छी बुहारी।
तेलमा नभिजाइ कहाँ हो पानी?
ठिक छ, दिनमा व्यस्तता हुनुभएको हुनाले रातमा हामीले टाइम निकालेर तपाईँहरूको लागि मद्दत सहयोग गर्दैछौँ। धन्यवाद।
अब कसको माइली भाउजूको क्या?
माइली भाउजूको टाउकोबाट सारी निकालेर चाहिँ यसो टाउकोबाट सारी निकालेर चाहिँ भन्नु पर्यो, केही पनि देखिएन।
दारी निकाल्ने।
साँझ बिहान व्यस्तता टाइम निकालेर पनि काम गर्नुभयो र सहयोग गर्नुभएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद। ल बुवाई नानी पालो।
ल तपाईँको पालो।
मेरो ठुलो बुवाको घरमा
ल भन्नु पर्यो, लजाउनु मिल्दैन के, नेम सबैलाई बराबर छ।
हेर्नुपर्छ।
देख्दिनँ त।
चुप लाएर बाहिर मान्छे नबोल त। ल भन्नु भन्नु। बुवा नानी भन्नु पर्यो ल। खै बुवा नानी बोल्नै छोड्नुभयो।
त्यो होइन, त्यो होइन।
ले यता हेरेर फुर्सद, उता हात चलाउने यता मुख चलाउने नि।
यो पहिला रुई
व्यस्तताको समय पनि ख्याल गरेर सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। ल यता भाउजू पालो।
होइन होइन, यहाँ धागो धागो पनि।
ल।
त्यत्तिकै पानीमा भिजाएर राख्नु भएको नफुस्काइकन।
केस चाहिँ सबै नपरोस् है, त्यो बत्ती तेलमा गर्ने मान्छेलाई केस।
मुठै फुकाएको छैन, यहाँ कहाँ हालेको मुठो नफुकाएको, मुठो फुकाउनलाई त्यहाँ निकालेको मैले यहाँबाट।
ल विवेक र निशाले यहाँ उभि, तिमीहरू पनि नि उता उहाँ स्टेज पायो भने मात्र जान्छ, यो भाषा भुषामा कहाँ जान्छ? ऊ ठुली बढी भइसक्यो। निचल।
निशाल के हो? भन्। के भन्नु? यत्रो मान्छेले के भन्नु?
म पढ्न बसिरहेको थिएँ, बुवा आमाले घरमा सप्ताह लगाएको।
अनि बोर्डिङमा पढ्छस् के भन्न सिकाउनु पर्छ? तेरो कसैले इन्टरभ्यू लिएको छ?
भन्न ला त।
म घरबाट माइतमा आएको भन्नु।
म हेटौँडा पढ्न बस्छु भन्न।
यता हेर न, यता हेर, यता छ, उता होइन।
अब एक एउटै हातले काटेको हुँदैन, दसवटा हातले काटेको हुन्छ।
Excuse me sir, please. Name, age, के स्टेज चाहियो?
ए केटी हो।
विवेक, विवेक यहाँ आइज त, यहाँ आइज। पहिला नमस्ते भन्, अनि त्यहाँबाट म चाहिँ यो घरको जेठो नाति हुँ, हजुरबुवाले लाखबत्ती बाल्ने कार्यक्रममा म यहाँ काम गर्दैछु भन्।
नराख अहिले भोलि।
आइज। के को लाज लाग्छ? सिक्नुपर्छ बोल्न। यहाँ आइज।
लागे आँखा चिम्ले।
आइज विवेक, आइज। अहिले फेरि म समातेर ल्याएँ भने नि भेट्छ नि।
अरूलाई त होइन।
आउँछस् आउँदैनस्? यहाँ आइज। म यस घरको जेठो नाति हुँ, यहाँ लाखबत्ती कार्यक्रममा मैले जे भन्छु त्यही भन्। आइज।
बाबालाई बिदा गरिहाल्छ। अब।